तपाईको जिज्ञासामा मेरो विचारको 71औं श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। तपाईले भने जस्तै गर्छु, छोटो छोटो कुरा गरौँ, धेरैवटा हेरौँ, तर यो डिस्क्लेमर राख्नै पर्यो। यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब तपाईलाई मैले केही पूर्वाग्रह नराखिकन यहाँ गएँ, तपाईँले हेर्दै हुनुहुन्छ होला, न्युएस्टमा एप्लाई गर्ने है त। अब जुन जुन आउँदै जान्छन् म हेर्दै जान्छु, उत्तर दिन सक्ने जति दिँदै जान्छु। ऊ हेवा सिक्लेस एचडिएल फन्डामेन्टली सर कुन लिँदा राम्रो होला बोनसको लागि? एकदमै धेरैवटा सोध्नुभयो, अब फेरि अलग अलग एरियाबाट सोध्नुभयो। ऊ हेवा र सिक्लेस हाइड्रो हो, पहिले यो दुईटालाई हेर्नु है त। फेरि फन्डामेन्टल्ली भन्नुभएको छ, त्यसले गर्दा अब हामी यसो टेक्निकल चार्टमा नजाउँ। हाइड्रो हो, ऊ हेवाको Q4 को रिजल्ट आएको छैन है, Q3बाटै कुरा गर्नुपर्ने भयो। 18 रुपियाँ 72 पैसा। अब अर्को पनि सँगै निकालौँ न त, अर्को भनेको सिक्लेस। ल सिक्लेस पनि निकालेँ। अब यसरी कम्पेयर गरौँ है त, सिक्लेस पनि Q3कै रहेछ, केही फरक परेन। Q4 को रिजल्ट अब मैले यहाँ देखिनँ, त्यही भएर अहिले Q3कै आधारमा कम्पेयर गर्दा यसको 16 रुपियाँ इपिएस, यसको 16 रुपियाँ इपिएस हुँदा अलिकति पी रेसियो चाहिँ चेन्ज हुन्छ। 564.5 डिभाइडेड बाई 16.3 गर्दाखेरि ल यसको पी रेसियो लगभग 35 है सिक्लेसको। यु हेवाको यो 33 भने चाहिँ अलिकति यु हेवा इन्कमको आधारमा सस्तो देखियो, इपिएसको आधारमा मात्रै। तर अब हामीले मुख्य कुरा यसको रिजर्भ कति छ हेर्नुपर्छ, डिभिडेन्डको हिस्ट्री के छ हेर्नुपर्छ। जम्मा 57 करोडको रहेछ यो क्यापिटल यसको। अब सिक्लेसको कति छ? 97 करोड हो, 97 करोड र 57 करोड है सिक्लेस। ओके, पहिले सिक्लेसको 97 12 करोड छ, पहिले 13 करोड थियो भने चाहिँ अहिले पनि 13 करोड 15 करोड जति होला। पहिले कतिको डिभिडेन्ड दिएको छ सिक्लेसले? 15% दिएको रहेछ भने चाहिँ अहिले पनि उसले चाह्यो भने 15% डिभिडेन्ड दिन सक्ने देखिन्छ यही रन रेटमा आयो भने, किनकि यहाँ 134 13 करोड थियो, अब यहाँ 13 करोड होइन, यहाँ 15-16 करोड 20 करोडै हुने जस्तो देखियो नि त रन रेटको आधारमा। त्यसले गर्दा 15%को डिभिडेन्ड भनेको अब क्यास वा बोनस जे पनि सम्झ्यौँ हामीले, एउटा उसले इस्यु गर्न सक्ने भयो। अब यु हेवा हेऱ्यो भने यु हेवाको 57 करोडमा 8 करोड, यहाँ 7 करोड थियो, पहिले कति दियो? 7 करोड हुँदा 15 दिएछ, अहिले पनि यसले पनि 15% दिन चाहिँ सक्छ। अब यसरी हेर्दाखेरि चाहिँ यदि 15%ै दिँदा लो क्याप पनि भएको हुँदाखेरि दुइटै उस्तै भए तापनि एकदमै अब एउटा म लिन्छु भनिदियो भने चाहिँ मेरो चाहिँ अहिलेको लागि यु हेवा नै मेरो चोइसमा पर्यो है त। कुन लिँदा अब एचडिएलको चाहिँ अलिकति फरक तरिकाले हेर्नुपर्छ। फरक तरिका भनेको चाहिँ के भने अब यिनीहरूसित कम्पेयर गर्न अलिक गाह्रो छ, तैपनि सिधै कम्पेयर गरिदिउँ। यसको पनि Q3को मात्रै छ, 40 पी छ, अलिकति इन्कमको आधारमा महँगो देखियो, तर यसको अलिकति रिजर्भ र डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ एचडिएल राम्रो छ, तर प्राइस महँगो भयो नि त। सो त्यो चाहिँ तपाईँले हिसाब गर्नुपर्ने हुनसक्छ। जस्तो यहाँ हेर्नु हो भने यो पनि Q3कै रिजल्ट छ। अहिले 3.5 अर्बको मान्नुहोस् न क्यापिटलमा 1 अर्ब 17 करोडको रिजर्भ छ। अब पोहोर Q4मा 1 अर्ब 10 करोड मात्रै थियो, अझै एउटा क्वार्टरको आउन बाँकी छ, 25 करोड 30 करोड यहाँ थपिन्छ भनिसकेपछि त एचडिएलको धेरै राम्रो हुने देखियो, तर प्राइस अलिकति महँगो भए पनि यसको चाहिँ हिस्ट्री पनि एकदमै राम्रो छ। यस्तो यस्तो 25-20% दिएको हुनाले तिनवटा मध्ये एचडिएल ठिक हुन सक्ला कि जस्तो मेरो नजरमा डेटाले त्यस्तो देखा। सर म नयाँ हो, हजुरको भिडियो राम्रो लाग्छ, ब्याङ्कको सर किनेर 2-4 वर्ष होल्ड गर्न खोजेको, अहिले किने प्राइस ठिक छ। ए यस्तो छ, ब्याङ्कको होल्ड गर्ने कुरा ठिकै छ, तर एउटा कुरा चाहिँ विचार गर्नु होला, 1 वर्ष होल्ड गर्दा यति फाइदा हुन्छ, 2 वर्षमा यति, 4 वर्षमा यति भन्ने चाहिँ हुँदैन है। कहिले कहिले 1 वर्षमा राम्रो फाइदा भएको मार्केट घटेर 2 वर्षमा चाहिँ कम पनि हुनसक्छ। तर तपाईँले अब ब्याङ्क फन्डामेन्टल किन्ने हुँदा डिभिडेन्डको कन्सिस्टेन्सी भएकोमा दिँदाखेरि डिभिडेन्डमा खासै फरक पर्दैन, खाइन्छ। तर किन्ने प्राइस चाहिँ अब कहिले प्राइस राइट भन्नलाई चाहिँ कस्तो छ भने नि, अब तपाईँलाई म के देखाउँछु भने जस्तो ब्याङ्किङ भनेको भएर, अब स्टकको त कुरा यहाँ आएन, ब्याङ्किङ भनेको भएर बुझ्नुपर्ने कुरा चाहिँ के भने अहिले कमर्सियल ब्याङ्क अब अलि पहिले यति तल आएको, त्यसले गर्दाखेरि यहाँ किन्दा अलिकति महँगो पऱ्यो भन्ने हुनसक्ला, फेरि यहाँभन्दा त अलि सस्तै छ। अब यस्तोमा चाहिँ के हुन्छ भने अहिलेको माहौल अब सुध्रिनुपर्ने माहौल भएकोले गर्दाखेरि अब तपाईँले एकदम विचार गर्नुपर्छ। बिग्रिने जस्तो भनेको अझै बजार घट्ला जस्तो पनि ब्याङ्क मात्रै नबढ्ला कि, त्यो हो भने कमसेकम पनि अब यहाँ।
यहाँ हुँदा अथवा ओभरअल सेक्टर यतातिर आउँदा पाइयो भने राम्रो, नत्र भने यसलाई अहिलेको एरिया पनि नराम्रो चाहिँ भन्न मिल्दैन, किनभने यति माथिसम्म पुगेको यो पनि एक खालको पहिलेको रेसिस्टेन्सको लेभल भएकोले गर्दाखेरि किन्नलाई ठिकै मान्न पनि सकिन्छ। केबिएल सेल टार्गेट, अब केबिएलको चाहिँ योपालि बोनस दिन सक्दैन होला, तर एकदमै धेरै प्रोग्रेस गरेर 3% जति बोनस दिन सक्ने चाहिँ छ, तर अब त्यति थोरै बोनस देला कि नदेला भन्ने हो। तर यसमा धेरै पहिले पहिले पनि यहाँ बाई गरेको महँगो महँगो मान्छेहरूले बाई गरेको हुनाले यदि प्लेयरहरूले बाई गरेका रहेछन् भने हामीले 225देखि 228तिरसम्मको चाहिँ टार्गेट अहिलेलाई राख्न सक्ने देख्छु है मैले। फेरि यस्ता टार्गेटहरू भनेको ओभरअल बजारदेखि लिएर अन्य केही न्युजहरूले इम्प्याक्ट हुन्छ, त्यो चाहिँ अहिलेको अवस्थामा हो। सरकारको धरपकडले शेयर बजार थलियो भन्नुभएको छ, त्यो पनि एउटा चाहिँ हो। अपीले राम्रो 4Q ल्याएको देखेर 332मा किने गल्ती भएन। यस्तो छ, गल्ती त हुँदैन होइन, अपीको रिजल्ट यही नै हो। यसले 1 अर्ब 24 करोड यसको रिटेन अर्निङ अथवा रिजर्भमा छ। पहिले यसले कति डिभिडेन्ड दिएको थियो हेर्नु है त, त्यो हेरेपछि अलिकति एउटा अब पहिले Q4मा यसको जम्मा 67 करोड थियो रहेछ, अहिले यहाँ 97 करोड छ, तर 1 अर्बभन्दा माथि तपाईँलाई देखाइसकेँ र पहिले 5% दिएको छ। अब यो यस्तो छ, यसले चाहे पनि 10% डिभिडेन्ड दिन केहीले रोक्दैन, किनभने 1 अर्बभन्दा माथि अघि तपाईँलाई मैले देखाइसकेँ लगभग 18-19%को हुन्छ, तैपनि यसले 15%सम्म डिभिडेन्ड दिन सक्छ। तर यो अहिले अलिकति होल्डिङ कम्पनी जस्तो अन्य धेरै हार्डवेयरमा लगानी गर्ने भएकोले गर्दाखेरि चाहिँ उसले लगानीको लागि प्रयोग गर्ने भयो भने नदिन सक्छ। र अर्को कुरा चाहिँ बोनस सेयर दिएर लगानी पनि गर्न सक्छ, त्यो स्ट्राटेजी पनि रहन सक्छ। अब 15%, 10देखि 15को चाहिँ एक्सपेक्ट गर्न चाहिँ सकिन्छ। सो मैले अपीमा तपाईँले गल्ती गर्नु भएन, राम्रो प्राइस हो भन्न चाहिँ स्पष्टै चाहेँ है, किनभने यो प्राइस अब नपाउनु पर्ने हो त्यो आधारमा चाहिँ। शिवम हेरिदिनु sir for long term. Shivam fundamentally राम्रो कम्पनी हो। अब नेपालका कम्पनीहरूमा एकदमै यो लङ टर्म भन्ने शब्द चाहिँ अलिकति अहिले थोरै गाह्रो देखिन्छ। त्यसको कारण चाहिँ के हो भने वाच गर्दै गर्नुपर्छ, कतिखेर कुन बिग्रिन्छ भन्ने थाहा छैन। सिमेन्टमा पनि एकदमै अहिले चाहिँ कम्पिटिसन एकदमै ज्यादा छ। अब यहाँ हेर्नुभयो भने म्यानुफ्याक्चरिङमा 1 नम्बर सस्तो इन सबैले Q3को मात्रै रिजल्ट छ है, त्यसका आधारमा सबभन्दा सस्तो एनएलओ यो किन्न पाइँदैन। युएनएल छ दोस्रोमा, यो धेरै महँगो छ, हामी किन्दैनौँ। तेस्रोमा सर्वोत्तम, चौथोमा शिवम छ इन्कमको आधारमा है त। र अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि पनि शिवमको हिस्ट्री हेर्दा पनि राम्ररी नै डिभिडेन्ड दिएको, यता बोनस सेयर यता क्यास गरेर ठिकै ठिकै बाँडिरहेकै छ क्या कन्टिन्यू। त्यो भएर चाहिँ यो नराम्रो भन्न मिल्ने अवस्था चाहिँ छैन, यो राम्रो चिज हो। अनि अब यो यसमा जस्तो लङ टर्मको लागि मैले के भनेको हुन्थेँ भने प्रमोटर लकइन नखुली चाहिँ लङ टर्मको लागि कहिल्यै नकिन्नु भन्थेँ, त्यसले गर्दा प्रमोटर लकइन पनि खुलेको छ। तर अब प्राइस चाहिँ फेरि अलिकति अब अहिले मार्केट घट्छ या बढ्छ भन्ने खालको अवस्थै छैन, बढ्नुपर्ने हो भन्ने सिजनमा घटिराखेको हुनाले जस्तो यहीँ पनि एकै दिन हेर्नु त 660 पुगेछ, एकै दिन 631मा बन्द भएछ, सुरु भएको हेर्ने भने 627मा सुरु भएर 660 पुगेछ। यस्तो फ्लक्चुएट भइरहेको हुनाले अलिकति किन्ने नै हो भने पनि प्राइस चाहिँ अब मेरो प्राइस भन्नुहुन्छ नि त 600 भन्दा मुनि हो मैले प्लान गरेको त, तर अब त्यो आउँछ आउँदैन थाहा छैन, नत्र भने अहिलेको अवस्थामा चाहिँ शिवम इन्भेस्टमेन्टको लागि राम्रो नै देखिन्छ। नमस्कार गुरु, डिएचएल 590को बाई छ, के गर्ने होला, 620 पुगेको थियो फेरि घट्यो भन्नुभएछ। अब डिएचइएल चाहिँ यो लगानीको हिसाबले अहिले होल्ड गर्ने किन्ने चिज होइन, यो प्योरली अहिले ट्रेड टाइम हो, यसको ट्रेड गर्ने टाइम हो। त्यसले गर्दाखेरि अब यो ट्रेडको सिग्नल सँगसँगै हामी हिँड्नुपर्ने हुन्छ। तपाईँले भन्नुभयो र फेरि पनि यो प्राइस चाहिँ पुग्न कतिको भन्दै थियो भाइ, सो 590को बाई छ, 590 भनेको त यतैतिर हो, 594 छ। यसो हेर्दाखेरि अहिले तुरुन्तै चाहिँ यो 620 भन्दा माथि चाहिँ नजाला कि जस्तो देखिन्छ है। यो 620देखि 628 29सम्म मात्रै पुग्ने जस्तो देखिन्छ, किन दुईपल्ट यहाँ पुगिसक्यो। अब ओभरअल बजारको पनि जोड पुग्यो, यहाँ पनि बाहिरको केही आँखा लागेर ठेलेर यसलाई ब्रेकआउट गऱ्यो भने मात्रै अनि हामी जाने हो 670तिरको टार्गेटमा भन्ने कुरा चाहिँ यसले देखाउँछ। टेक्निकल्ली यसको फन्डामेन्टल हेर्ने अहिले काम छैन। एकचोटि कोरबिएलको बारेमा भनिदिनु पऱ्यो। कोरबिएल त मैले अस्ति पनि भनेको थिएँ, मेरो विचारमा मैले कोरबिएल भन्नु पर्दैन होला। हिजोको मैले डेटा एनालिसिस विकास ब्याङ्कको टोटल कुन कति पानीमा भन्ने कुराको भिडियो बनाएको छु, कति नम्बरमा कोर बिएल पर्छ भन्ने, तैपनि तपाईँलाई सर्टकटमा चाहिँ देखाइदिन्छु। ए यहाँ Q3 को मात्रै रिजल्ट छ, यसको Q4 को पनि यसले रिजल्ट छापिसक्यो, तर Q4 को छापे पनि यसको चाहिँ यसले डिभिडेन्ड दिन पाउँदैन है, यो लसमै छ। यहाँ पनि तपाईँले लस देख्नुहुन्छ 5 करोडको, यो स्टिल लसमा छ। त्यसले गर्दा यसको लागि इन्भेस्टमेन्टको हिसाबले तपाईँले आँखा बन्द गरे भयो, यो काम भएन यो सालको लागि। अब अर्को साल के हुन्छ हामीलाई पनि थाहा छैन। अब टेक्निकल्ली हेर्ने भने पनि एकदमै धेरै डिस्ट्रिब्युसन चलेको हो यो है, त्यही भएर एकदमै तल आयो। तर अब यहाँ हेर्नु भने एमएसिडीले बाई सिग्नल दियो, आरएसआई पनि फर्किन्छ जस्तो गर्यो, त्यसले गर्दा स्टिल प्लेयरहरूले चलाउँछन् कि भन्ने आशको आधारमा चाहिँ फेरि अब रेसिस्टेन्स एकपल्ट यो निकै राम्रै भनौँ न, नजिकै त यो अति नै नजिक भयो, 1192तिरको पनि राम्रै हो होइन पहिलो रेसिस्टेन्स। दोस्रो रेसिस्टेन्स पनि यतातिर 1340तिर पर्ने, यस्तो स्टेप स्टेप 1600 गर्दै छन् यसका धेरै 2100 यत्रो। तर मलाई चाहिँ अब यस्तो कन्टिन्यू घाटा भएको हुँदा अब एकदमै लो क्याप भएर प्लेयरले हात छोड्यो भने चाहिँ यो फेरि भुइँमै पुग्न सक्ने सम्भावना हुन्छ है। त्यही भएर अब तपाईँले के का लागि सोध्नुभएको थाहा भएन, किन्न चाहिँ एकदमै रिस्की, सुपर रिस्की छ भन्न चाहेँ त। सानिमा फुल एनालिसिस गुरु, सानिमाले पनि अब रिजल्ट निकालिसकेका हो। रिजल्ट भन्नाले Q4 को रिजल्ट सानिमाको आइसकेको छ। अब त्यो आधारमा हेर्दाखेरि 22 EPS हेरौँ, Q4 कै रिजल्टसित अब हेर्दाखेरि पनि यो दुईटालाई हटाउँदाखेरि यो चौथोतिर आउँछ है सानिमा ब्याङ्क। र पहिले पनि सानिमा राम्रै हो। अब यहाँ 24 को EPS थियो, 22 अलिकति घट्दा पनि यो 15 जति यसको पी रेसियो पर्न आउँछ, त्यो खासै महँगो भएन। अब ब्याङ्किङ यसै पनि सस्तो हुन्छ। अब यसको डिभिडेन्डको कुरा गर्ने अथवा डिभिडेन्ड भन्नुहोस्, बोनस दिनु, सेयर दियोस्, क्यास दियोस्, पोहोर 2 अर्ब 78 करोड थियो, यो वर्ष 2 अर्ब 88 करोड छ। तर पोहोर यसले थोरै दियो, हेर्नुभयो भने जम्मा 7.37 दियो। अब दिन चाहिँ टन्नै दिन पुग्छ, टन्नै भन्नाले यो सबै पनि दिन पुग्ने हो। कति पर्सेन्ट भन्नु त ल, क्यापासिटी हेर्ने हो भने 2884 डिभाइडेड बाई 15,581 गर्दाखेरि चाहिँ 18%सम्म यसले डिभिडेन्ड दिन सक्छ। अझ यसको एकदम एक्चुअली हेर्ने हो भने त 20 जति यसको चाहिँ क्यापासिटी हो। र यसले चाहिँ अब 15%सम्म दियोस् भन्ने आश गरेको, अझ बोनस सेयरै दियोस्, क्यापिटल कम छ भन्ने आश चाहिँ गरेको, तर अब के गर्छ भन्ने चाहिँ थाहा हुँदैन। अब फुल भनेकोले गर्दाखेरि त्यहाँभन्दा बेसी त्यता नहेरौँ। फन्डामेन्टलमा अहिले अब डिभिडेन्ड कोही क्यापासिटी निक्लिसकेपछि त्यहाँभन्दा अरू फन्डामेन्टल के हेर्ने, फ्युचर लगानी कुरो भएन। अब प्राइसको हिसाबले चाहिँ अहिले अलिकति टपैतिर छ। अब राम्रो रिजल्ट निकाल्दा पनि बढेको छैन। ओभरअल मार्केट बढ्दाखेरि तानिने अथवा डिभिडेन्ड घोषणा गरेपछि एकपल्ट तानिन सक्छ। अब पोहोर जस्तो 7% डिभिडेन्डमै त्यो थन्क्याइदियो मान्छेलाई भन्ने त फेरि टेन्सन हुन्छ। तर 12-15% डिभिडेन्ड दिने भयो भने फेरि एकपल्ट बढेर जाँदा यसको त्यो 400को पहिलेको यहाँ छ नि, यो 400तिरको यतैतिरसम्म पुग्ने आशा गर्न सकिन्छ अथवा 390को आश गर्न सकिन्छ। नत्र भने चाहिँ त्यति धेरै चाहिँ यसमा क्यापिटल गेनको चाहिँ आश गर्न सकिँदैन है, किनभने बढेर बसिसक्यो, यो धेरैलाई मन परेको स्टक हो नि त। सर मैले आज मकर, सर्वोत्तम सिमेन्ट, एसएमएचएल, एसजिएस र सिक्लेस बाई गरेको थिएँ, कतिको राम्रो होला? अब मैले तपाईँलाई मैले सिक्लेसको अघि भनिसकेँ, अब यत्रो धेरैको हेर्ने कुरा आउँदैन। अब एउटा मकर चाहिँ मैले हेर्दिएँ है त, किनभने यत्रो एकजनाको धेरै हेऱ्यो भने त अरूको त मौका पाइँदैन नि त, त्यही भएर एउटा मात्रै हो मैले हेर्ने। अब मकर तपाईँले किन्नुभएको चाहिँ एकदम बटममा पुग्यो भनेर किन्नुभएको होला, यतातिर यसको प्रमोटर लगिन खुलेको हो कि जस्तो चाहिँ देखिन्छ, तैपनि एकपल्ट म त्यो पनि हेरिहाल्छु ल। 4 महिना अघि कहिले भन्दाखेरि अप्रिल 12मा खुलेको रहेछ, धेरै भइसकेछ। अप्रिल 12 ठिकै हो, मैले भनेकै ठाउँमै खुलेको। यस्तो यस्तो भोल्युमले पनि थाहा हुन्छ क्या। सो त्यसपछि कन्टिन्यू घटिरहेछ। अब तपाईँले यो घट्ने जति सक्यो अनि यो आरएसआईबाट फर्क्यो, आरएसआई माथि फर्क्यो अनि यहाँ बुलिस क्यान्डल बनायो भनेर किन्नुभएको होला। यो टेक्निकल्ली स्मार्ट मनी कन्सेप्ट अथवा लो पोइन्टमा किन्ने कन्सेप्टले ठिक हो। अब तपाईँले बेच्ने कुरा गर्दाखेरि चाहिँ अब पहिलो चाहिँ तपाईँले 445तिरको टार्गेट देखिन्छ होइन, धेरै ठुलो टार्गेट देखिँदैन। त्यसपछि मात्रै तपाईँले 480को बजार सुध्रिँदा 480को टार्गेट हेर्ने हो। तर अर्को कुरा पनि मलाई हेर्न मन लाग्यो, त्यो भनेको चाहिँ के भने क्यापिटल कत्रो छ, कति ठुलो कम्पनी हो, डिभिडेन्डको के छ अवस्था भनेर हेर्न मन लाग्यो। अब यसको बुक भ्यालु त राम्रै छ होइन, 76 करोडको रहेछ, 11 करोड Q4को पनि रिजल्ट आइसकेछ। पहिले जम्मा 3 करोड रहेछ लास्ट इयर, अहिले 11 करोड भएछ। अहिलेसम्म डिभिडेन्ड दिएको छैन। अब डिभिडेन्ड दिन चाह्यो भने केही डिभिडेन्ड चाहिँ दिन सक्छ, तर उसको ब्याङ्क लोन तिर्न ओर्न यता रिस्क हुन्छ भनेर नदिएको हुनसक्छ। टेक्निकल्ली मैले कुरा गरेँ।
सर एकेपिएल र अपीको पनि एनालिसिस, अपी मैले अघि हेरिसकेँ, अब एकेपिएल हेरौँ है त। एकेपिएल चाहिँ पी 5 छ 7, अलिकति Q4 को रिजल्ट नआउन्जेल एकेपिएलको विषयमा खासै अहिले अगाडि नलागे हुन्छ, त्यति राम्रो देखिएन। अब झन्डै 4 अर्ब क्यापिटलमा जम्मा 13 करोड यहाँ प्रफिट छ, लास्ट इयर त लसै थियो। अब Q4 मा कस्तो रिजल्ट ल्याउँछ, यसले 22 देखि के पनि डिभिडेन्ड दिएको छैन। पहिलेको चाहिँ यो नाम चलेको स्टक हो र ट्रेडरहरूले पनि यसलाई अहिले पनि चलाइरहन्छन्। मैले पनि केही अघि 5-6 महिना अघि होला जस्तो लाग्छ किनिरहेको थिएँ, किनेर राम्रै दाममा बेचेर सायद यतातिर किनेको हो कि जस्तो लाग्यो 2026तिर, र अलि छिटो छिटै डरले बेचिरहेको थिएँ, पछि बढिरहेको थियो। त्यति सम्झना छ भने चाहिँ मैले यतातिर किनेर यतातिर कतै बेचेँ होला, यहाँ अथवा यतातिर बेचेँ होला, अनि पछि फेरि यो बढ्दाखेरि थुक्क भएको थियो त्यति। त्यसले गर्दा अब यो ट्रेड गर्ने अलिकति रिस्की ट्रेड गर्ने हो भने यतिखेर किनेर 273तिर बेच्ने टार्गेट राख्न चाहिँ सकिन्छ। फन्डामेन्टल्ली चाहिँ अहिलेको लागि राम्रो देखिएन। सर एसकेएचएल 940को बाई छ, के गर्ने? अब एसकेएचएल पनि नयाँ स्टक हो, त्यसले गर्दा यसमा फन्डामेन्टल हेर्ने कुरो आउँदैन। 922को बाई भनेको महँगै हो। अब यो एक दिन हेर्नु न, यहाँ कसले बढाउनलाई बेच्यो कि के गर्यो, यहाँ दोस्रो दिन स्वाट्टै घटाइसक्यो। त्यसले गर्दा अब यो अलिकति यो बाई गर्ने अवसर अथवा झुक्क्याएको थियो भने तपाईँले फेरि यहीतिर 990तिर मात्रै छ, अब तपाईँको आफ्नै महँगो पऱ्यो सब 940, त्यही 990तिर पुग्ला जस्तो, त्यतिखेर बेचेर उम्किने कि जस्तो लाग्यो है मलाई। यो अब त्यत्रो फन्डामेन्टलले सपोर्ट गर्दैन। सर अहिले फन्डामेन्टल हेर्दै कम्पनीको बरोइङलाई, ए सर हजुरले भन्नुभएको होला है, फन्डामेन्टल हेर्दै कम्पनीको बरोइङलाई कतिको प्रायोरिटी दिनुहुन्छ? ल मैले कसको भन्दाखेरि दुईवटा हाइड्रोको, साहस हाइड्रो र एमइएन हाइड्रोको मैले त्यो कम्पेयर भिडियो 2-3 दिन अघि बनाएको थिएँ। त्यहाँ मैले भनेको थिएँ बरोइङ कम हुनु भनेको एकदमै राम्रो हो, अथवा कुनै कम्पनीको बरोइङ छैन भने मसित यस्ता यस्ता स्टकहरू छन् जसको बरोइङै जिरो छ क्या, त्यो भनेको उसले बरोइङै छैन, बरोइङ नहुनु एकदमै राम्रो हो। तर कहिले कहिले चाहिँ के चाहिँ हुन्छ भने जस्तो अहिले बरोइङ देखिएको छ, बरोइङको कारणले गर्दाखेरि उसको स्टकको प्राइस चाहिँ सस्तो छ भनेको यसले लोन इन्स्टलमेन्ट तिर्नुपर्छ, जसले गर्दा बोनस कम दिएको छ भनेर कम दिइरहेछ प्राइस मार्केटले, र अर्को 2-4 महिना 6 महिनामा चाहिँ पुरै किस्ता चुक्ता भएर लोन फ्री हुन्छ भने चाहिँ त्यस्तो किन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले किन्दाखेरि चाहिँ लोनसित कम्पेयर गरेको प्राइसमा किन्नु हो, तर तपाईँले पछि बेच्ने बेलामा अथवा डिभिडेन्ड खाने बेलामा चाहिँ लोन फ्रीको बेलामा पुग्नु भने चाहिँ फाइदा हुन्छ। त्यसले गर्दा लोन चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। र कहिले कहिले चाहिँ कस्तो हुन्छ भने फेरि तपाईँले चाहिँ क्यापिटल धेरै, लोनको साटो क्यापिटल धेरै राख्नु चाहिँ त्यति राम्रो हुँदैन, किनभने अब 5, 6, 7% लोन पाइरहेको हुन्छ, क्यापिटल त हामीले 7% डिभिडेन्ड दियो भने हामीले चित्त बुझ्दैन, हामी रिसाउँछौँ नि त। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ क्यापिटल थप्नुभन्दा थोरै क्यापिटलबाट धेरै लोन लिएर चलाएको पनि लोनको रेट सस्तो भएको बेला चाहिँ राम्रो हुन्छ है त। सर नमस्कार, सिवाइसिएलको 4Q report राम्रो आएको हो र सर, अनि केएमसिडीको पनि सुधार भएको हो र? एकछिन सिवाइसिएल रिपोर्ट आयो कि आएन? मैले त्यति विकास ब्याङ्कको चाहिँ एउटा बाहेक सबैको आएको रहेछ र मैले त्यसको चाहिँ हिजै बनाइसकेँ, तपाईँले हेरिहाल्नुभयो होला होइन, भिडियो नै बनाइदिइसकेँ। केएमसिडीको सुध्रेको भन्नाले Q4 जस्तै छ। केएमसिडीको पनि तपाईँलाई हेरिदिइहाल्छु, किनभने तपाईँ रिजल्टको मात्रै कुरा गर्नुभएको भएर। अब जम्मा 44 करोड छ केएमसिडीको क्यापिटल, 35 करोडको रिजर्भ छ भनेपछि अब राम्रै हो। हुन त पोहोरको साल पनि 35 त्यति नै रहेछ, खासै केही छैन, बराबर छ। अब पोहोर पनि दिएको थियो 10%, योपालि पनि 10% दिन चाहिँ सक्नेसम्म देखिन्छ है त। त्यसपछि त्यो भनेको केएमसिडीको। अब तपाईँले भन्नुभएको सिवाइसिएल पनि हेरिहालौँ। सिवाइसिएलको चाहिँ मैले रिजल्ट देखिनँ, एकपल्ट उसले यहाँ मात्र नआएको छापिसकेको छ भने यहाँ निक्लिन्छ क्या सिवाई, यसलाई निकालेको छ रिजल्ट। अब यहीँ डाइरेक्ट ब्यालेन्स सिटै हेर्नु न, केही छैन, त्यहीँ हेर्नुपर्छ भन्ने छैन। रिटेन अर्निङ यसले पहिले त 45 करोड 63 करोड ठिकै गरेको रहेछ। अब यस्तोमा चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट कति छ, अनि यसको मेन चाहिँ हामीले डिस्ट्रिब्युटेबल प्रफिट हेरौँ होइन, 22 करोड प्रफिट रहेछ डिस्ट्रिब्युटेबल है। प्रति सेयर नेटवर्थ 357 राम्रो छ, प्रति सेयर आम्दानी 110 अति नै राम्रो रहेछ। ल अति नै एकदमै गजबै हो है यो। प्रति सेयर आम्दानी नै 110 रुपियाँ भनेपछि छोडिदिनु न, कति भयो होला, त्यस्तो राम्रो भएछ। किन यसको क्यापिटल थोरै रहेछ नि त। जस्तो यसको सेयर क्यापिटल हेर्नु हो भने कति छ भने जम्मा 26 करोड छ, अनि यसको रिजर्भ 63 करोड भयो नि त, कति हो कति। अब यसको अरू एनपिएलहरू कस्तो छ हेरौँ है त। एनपिएल राम्रो रहेछ भने एनपिएल र अर्को चाहिन्छ कार, यो दुवै सेटिस्फ्याक्टरी रहेछ भने जति नै कमाए पनि दिन पाउने चाहिँ 25% मात्रै हो, राष्ट्र ब्याङ्कको अहिले त्यही नियम छ होइन।
आरडब्लुए थोर रहेछ, त्यसले गर्दा अब 25% दिन नसक्ने भइ नै हाल्यो। अरू एनपिएल कहाँ छ? 14% छ नि त। ओहो, 14% भएपछि सकिगयो नि। ल यसले खासै राम्रो चाहिँ दिन सक्ने देखिएन, थोरै थोरै 5% जति मात्रै डिभिडेन्ड दिन पाउँछ जस्तो मैले देखेँ अहिलेको लागि। त्यसले गर्दाखेरि अब जति नै प्रफिट गरे पनि अहिले ठुलो डिभिडेन्डको आश गर्नु भएन। हजुरले हिजो भनेको कुरा झन्डै गलत साबित भयो भन्नु ठिकै हो, झन्डै गलत साबित हुनसक्छ नि, राम्रो भन्नु। यो घन्टे सरकार अब खै यो के हो के हो भन्न सकिन्न। सर नमस्ते, मन्थली 10,000देखि 20,000 भित्र इन्भेस्टमेन्टको लागि कस्तो स्टक चुज गर्दा ठिक होला? अब मन्थली भन्नुभएको भएर यसमा चाहिँ एसआइपीको तरिकाले जाने हो होइन। अब 10,000देखि 20,000मा चाहिँ म चाहिँ एउटा होइन दुईवटा स्टकमा एसआइपी गर्न भन्छु। यदि तपाईँले स्टकै भन्नुभएको भएर दुईवटा स्टकहरू चुज गर्दाखेरि चाहिँ अब एउटा ब्याङ्कबाट राम्रो छान्न सक्नुहुन्छ, अर्को म्यानुफ्याक्चरिङबाट अथवा इभन हाइड्रोबाट पनि छान्न सकिन्छ है राम्रा। मैले चाहिँ त्यति नै भन्न सकेँ। अब कुन राम्रो छ भन्ने कुरा त Q4को रिजल्ट आएपछि मैले नै पनि बनाउँछु, तपाईँले पनि हेर्दै गर्नु होला। एसएनओआरएल हेर्नु न फुल एनालिसिस, यो भनेको त यसको फुल एनालिसिस भनेकै के हो भने फन्डामेन्टल एनालिसिस गर्ने कुरो आउँदैन, यसको के डेटा नै हुँदैन। अब टेक्निकल एनालिसिस हेर्दाखेरि पनि अहिले अब एकदमै नयाँ छ, एकपल्ट यो घटेर यहाँ आएको रहेछ। अब यहाँ किनेर 976तिर बेच्न सकिने, 895देखि 976 भने चाहिँ 10-12%को एकपल्ट प्रफिट लिन सकिन्छ। अलिकति यहाँ माथि पनि छ, तर मैले अलिकति कन्जर्भेटिभ भएको त्यो हिसाबले रिस्की ट्रेड गर्न सकिन्छ। अब कि त तल घट्यो भने फेरि स्टप लस चाहिँ 865 अथवा 870तिरै स्टप लस गर्नुपर्ने हुन्छ, रिस्की खालको पऱ्यो नि त। यहाँ भन्नुभयो प्रभुले डुबाउँछ कि के हो, अस्ति बेच्न भ्याइएन, 190 WACC छ, केही दिन बढ्ला त भन्नुभएछ। अब यसरी कुरा गरिसकेपछि जानेको कुरा गर्नै पर्छ। अहिले प्रभुको चाहिँ थोरै मार्केटमा यसको न्युजहरू नराम्रो आएकोले गर्दा पनि इम्प्याक्ट परेको हो र अब यो एकदमै बटममा पुगेर बटमबाट तल ब्रेकडाउन गरेर अलिकति फर्केर ह्यामर क्यान्डल बनाएको रहेछ। तपाईँले अब म हो भने चाहिँ अब यतिको यतिमै चाहिँ घाटैमा चाहिँ बेच्ने थिइनँ होइन, अलिकति माथि एकपल्ट आउला अब धेरैजनासित रहेछ भने, तर यो भोल्युम र यो घटाइ हेर्दा चाहिँ अलि अझै घट्ला कि जस्तो चाहिँ देखिन्छ है। त्यति चाहिँ भन्न सकेँ, धेरै कुरा चाहिँ मैले पनि भन्न सकिनँ। अब घटेर 180तिर आउने सम्भावना पनि छ। अब यसको फन्डामेन्टल यसले रिजल्ट छाप्यो त यो, त्यो चाहिँ मैले के का आधारमा भनेको भने मार्केटमा अहिले जुन प्रभुको विषयमा चाहिँ अहिले खराब न्युजहरू आयो, Q4को रिजल्ट आएको रहेन रहेछ। अब Q4को रिजल्ट आउँदाखेरि छाप्दाखेरि केही कुरा आउला। अब यसको 4 अर्बको लस छ, त्यसले गर्दा डिभिडेन्ड आश चाहिँ गर्न सकिँदैन, खालि अब यसो प्ले गर्ने हिसाबले तपाईँ घाटामा चाहिँ जाँदैन कि भन्ने नै लाग्छ है मलाई। सर नमस्कार, मेरो जेबिएलबी बजार 3200 हुँदा फसेको 1348 छ, सेलर होल्ड। यो अलिकति अब त्यतिखेरको कुरा भयो होइन। अब कस्तो हुन्छ भने बेच्दाखेरि पनि साह्रै घटेको बेला चाहिँ बेच्नु हुँदैन। यसले Q4को रिजल्ट निकालेको छैन, रिपोर्ट निकालेको छैन, P 21 छ, एकदमै राम्रो छ है 21 भनेको अहिलेको मार्केटमा र यो माइक्रो फाइनेन्समा 21 P भनेको राम्रो सस्तो मान्नुपर्छ। अब यो समस्या के भयो भने यसको त यति धेरै रिजर्भ रहेछ कि यहाँ किन रिजर्भ आएन मलाई थाहा भएन। अब यहाँ उसको क्यापिटलभन्दा रिजर्भ धेरै पहिल्यै देखेको छ, Q3 र Q4को जोडेर आउँदा झन् कहाँ पुग्ने होला। तर यसले किन डिभिडेन्ड पहिले कति दिएको छ हेर्नु त, जेबिएलबी 15%, लगभग 15% दिएको रहेछ पोहोर, त्यही रेन्जमा सधैँ दिइरहेको छ, एक वर्ष 73 दिएछ। र अहिले पनि हेर्दाखेरि यसले त जति पनि डिभिडेन्ड दिन सक्ने जस्तो यसको डेटा छ क्या, भनेको क्यापिटलभन्दा यति धेरै नै छ भने त अब 100% दिए पनि भयो जस्तो देखियो, तर म्याक्सिमम् दिन पाउने 25% हो। यसको कार 12 छ, कारले यसलाई रोकेन, एनपिएलले पनि रोकेन भने चाहिँ यसले 25% बोनस दिने हो। अब प्राइस चाहिँ यसको किन बढेन, क्याप लो नै क्याप छ, तर त्यही 25%भन्दा बढी दिन नपाउने हिसाबले नै यसको खासै प्राइसमा जोड जुलुम नपरेको होला। अनि फेरि तपाईँको एकदमै महँगो बेलामा पऱ्यो नि त, अनि त्यही प्राइस भेट्नलाई त गाह्रै छ अहिले, यति सस्तो छ क्या यो। तर अहिले एकदमै किन्ने बेला चाहिँ छ क्या, अब 21 PE भएको भेट्नु भने त अति नै राम्रो हो नि त, त्यो भएर बेच्ने भन्दा पनि किन्ने बेला चाहिँ देखेँ है त मैले। अनि 1348 मात्रै छ नि त, फेरि आइहाल्छ नि होइन त, कति सरी एकपल्ट त्यो पनि हेरिदिइहाल्छु ल, पनि हेर्नु न त अलिकति तपाईँको के रहेछ त चार्टले कहिले पुग्छ 1348। तपाईँको यो सिजनमा अब यो बोनसको हल्ला खल्ला रिपोर्टहरू निकालेपछि त्यो तपाईँको त्यो त पैसा उक्सिनुपर्छ है, किनभने एकदमै राम्रो कम्पनी छ, त्यति उक्सिनु पर्छसम्म भन्न सकेँ। लङ टर्मको लागि राधी कहिले लिँदा हुन्छ? अब राधी राम्रो छ होइन। अब फन्डामेन्टली हेर्नुभयो भने हाइड्रो पावरको तिनवटा मध्ये टप थ्रीमै राधी चाहिँ आउँछ होइन, यी राधी छ, तर यी दुइटाले Q4को निकाले, यसले Q4को निकालेको छैन।
त्यसले गर्दाखेरि अब Q4मा यसको अझ राम्रो हुन सक्ने सम्भावना स्टिल रहन्छ। यसको पी हेर्नु न, पहिले पनि पी 21 थियो, यो राम्रो छ क्या। अब यसको चाहिँ यो पनि होल्डिङ कम्पनी टाइप हो, यसका अरू अरू कम्पनीहरू पनि छन्, त्यो कारणले गर्दाखेरि यसको रिटर्न राम्रै हुन्छ र पहिले पहिले पनि राम्रै रिटर्न भएको, इयर अन इयर ग्रोथ पनि 300% जति देखाएको छ। त्यसले गर्दा किन्नलाई ठिक हो। अब कहिले भन्ने कुरालाई चाहिँ कस्तो हुन्छ भने सकेसम्म त किन्न सस्तोमा पाउनु राम्रो हो, तर अब मार्केट कता जान्छ भन्ने कुरा हो। अब यसको चाहिँ मैले भन्ने हो भने चाहिँ 700को छेउछाउ किन्न पाए चाहिँ एकदमै सुइटेबल प्राइस हुन्छ अहिलेको बजारको आधारमा। हेर्नु न, यहाँसम्म आएर फर्केको छ, यस्तै अलमलको बजारमा पनि फेरि यो त्यतिमा नआइकन फर्क्यो। त्यसले गर्दा अलिकति यसले higher high higher high higher लोको श्रृङ्खला बनाउन खोजेको हो कि जस्तो अलिकति हेर्नु न, अलिकति माथिबाट फर्केको छ। अब यहाँ फेरि तल झरेर यहीँबाट फर्क्यो भने चाहिँ फेरि यसलाई पनि ब्रेकआउट गरेर जाँदा अलिकति माथि नै जान्छ। अब अहिले किनेका सेयरहरू लङ टर्म होइन, ट्रेड गर्दा पनि 800तिर बेच्नलाई खासै गाह्रो हुँदैन, तर यसको टार्गेट भनेको चाहिँ 850तिरको, 846-50तिर र अलिकति राम्रो भयो भने त 900तिरको टार्गेटको हो, किनभने यसमा अलिकति धेरै मान्छेहरू लागेको भन्ने न्युजहरू पनि आइरहेको थियो, त्यसले पनि कहिले कहिले काम गर्छ। ल, आजको यो भिडियो यति नै गरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने हामीले जति एनालिसिस गरे पनि सधैँ भने जस्तो एनालिसिसहरू एक दिनको मार्केट खुल्ने बित्तिकै केही न केही चेन्ज हुनसक्छ, कतिवटाको 2-3 दिन त्यस्तै रहन्छ। तर अहिले चाहिँ यो रिपोर्ट Q4का रिपोर्टहरू आउने बेला भएकोले गर्दाखेरि रिपोर्टको कारणले चाहिँ कहिले स्वाट्टै बढ्ने स्वाट्टै घट्ने कुनै स्टकहरू पनि हुन सक्छन्। त्यसलाई चाहिँ विचार गर्दै ओभरअल नेप्सेसित कम्पेयर गरेर आफ्नो छानेको स्टकमा पनि राइट टाइम टु बाई हो कि होइन अथवा राइट टाइम टु सेल हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्नै पर्ने हुन्छ। तपाईँसित अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ। बाई।